र बाइक त पुग्नुपर्छ भन्दैछ। ओ my God, हिजै बेलुका गएर रहेछ यार। बिस्तारै बिस्तारै उता ठोकिन्छ है।
बिस्तारै है बिस्तारै।
हामी चाहिँ घुर्मी कटारीको बिचमा, घुर्मीभन्दा अलिकति मासतिर 5 किलोमिटर मासतिर चाहिँ पहिरोले गर्दाखेरि चाहिँ बाटो बनाउँदैछौँ बाइकहरूको लागि। गाडी तर्नुलाई चाहिँ मेसिनै चाहिने भयो। राति चाहिँ माथिदेखि ढुङ्गा खसेको रहेछ, अनि चाहिँ पालै पालो बाइक तर्ने। ठोकिँदैन, जानु न जानु, ठोकिँदैन। बिस्तारै भित्र लेकर जोगाउनु, लेकर जोगाउनु है।
स्टार्ट नगरी ठेलेर ल्याउँ न।
हाम्रो चाहिँ बलकै भरमा मात्र ल्याइ हुँदैछ, कुदाएर चाहिँ बोकेर नै।
गाडी किन गेरमा राखेको?
आजको यात्रामा चाहिँ एकदमै कठिन यात्रा यहीँ घुर्मी आइपुग्ने बेलामा हो। 6जनाले बोकेर निकाल्दै हुनुहुन्छ, पालै पालो निकाल्ने कुरा भएको छ यो।
ह्यान्डल पनि सिधा गर्नु यता, ह्यान्डल पनि सिधा गरौँ न। बाइक
तिमी छ अगाडि अनि
ओहो ठोक्यो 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 ठोक्यो।
ह्यान्डल त सिधा गर्नु, ह्यान्डल त सिधा गर्नु भइगयो ल।
अब म मेरो लिएर आउँछु पालै पालो। यो गाडी चाहिँ एकदमै जोगाएर लानुपर्ने छ यहाँबाट चाहिँ।
त्यसो नगर्नु त, झर्नु पहिला त धेरै जोखिम त नमर्नु।
बाटो सिधा भए चाहिँ हुन्छ क्या, उता खाली भए चाहिँ जान्छ। लु लु लु, न्युट्रल
ह्यान्डल सोझो पार्नु।
हो, तर यसरी हुँदैन।
न्युट्रल गर, न्युट्रल है।
न्युट्रलमा होइन, क्लच तानेको छु, क्लच तानेको छु। यहाँबाट, यहाँबाट, यहाँबाट।
ह्यान्डल सिधा गर्नु, ह्यान्डल, ह्यान्डल।
ह्यान्डल तपाईँ सोझो पार्नु।
एकछिन त।
अलिक पछाडि।
ल।
ह्यान्डल सोझो, ह्यान्डल गर। ह्यान्डल गलत ठाउँमा,
यता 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 यता, ह्यान्डल उता यता हो, यता।
गलत ठाउँमा ह्यान्डल आयो क्या।
यसको मुनि भाइजर छैन, उयो छैन नि त फेरि, त्यही भएर हो कि।
हुन्छ हुन्छ हुन्छ, ल ठिक छ।
ल भयो, जान्छ अब, जान्छ।
तल्ल तल्ल भाइजरवालामा समस्या छ क्या।
यहाँबाट त कट्छ मलाई थाहा छ। ल कसको पालो, ल्याउनु ल्याउनु ल्याउनु।
छिर्दैन है यो, त्यो छ गाडी त सम्हाल्न छैन।
कहाँनिर चाहिँ म त छिर्दा जस्तो लाग्यो। बिस्तारै आयो आयो आयो, अब काट्नु काट्नु। ल स्टार्ट बन्द गरौँ।
ह्यान्डल ठिक ठाउँमा गयो भने धेरै बल गर्नु पर्दैन हामीले पछाडिबाट।
बारीको बिरुवा हेलो।
बाइक स्पिड गरौँ न।
बिस्तारै बिस्तारै।
आरामले गरम गरम जान्छ।
ब्रेक चाहिँ एकदमै याद गर्नु है। गियरमा राख्नु भएको छ नि, क्लच भत्तै छोडिदिइहाल्नु भएन भने। बाइक चाहिँ यसरी लाने क्रम भइरहेछ, गाडी यता त्यतै उता उतै भइरहेछ है।
अब बन्द गरेर परबाट उचाल्नुपर्छ, अब फुट्छ त्यो तलको। ए यो फुट्छ नि। हो, अब लेगाडा सुर्को उचाल्नुपर्छ।
इन्जिनले भुइँ छोइसकेको छ है, अब बोकेर नै लाने पालै पालोले।
यो त्यो कुस्न।
ल ल ल, कटो कटो। छैन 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 छैन, ओट चाहिँ लागेको छ, ठोकिँदैन ठोकिँदैन ठोकिँदैन। भिड चाहिँ यस्तो छ है उँधो चाहिँ। बिस्तारै बिस्तारै बिस्तारै, क्लच नछोड्ने, बिस्तारै बिस्तारै, क्लच छोडिदिनु, क्लच बिस्तारै आउने बिस्तारै आउने। ए बिस्तारै आउने बिस्तारै, यहाँ लेगाट जोगाउनु लेगाट जोगाउनु लेगाट जोगाउनु, आम्मामामामा यार, लेगाट जोगाउनु भनेको। ओ म गाईघाटबाट
अनि त्यो अगाडि पनि यस्तो छ कि छैन काहीँ?
अगाडि छ, साना गाडी चढ्दैन क्या माथि, जेसिबीलाई सफा गर्नु, जेसिबी माथि चौबारी आइपुगेको छ, उता सफा गर्दै 1-1.5 घन्टामा यहाँ आइपुग्छ। माथि निकै नै छ क्या, यस्तो ठुलो पहिरो चाहिँ होइन, रोडा रोड बढी छ क्या, गाडी उँभोबाट आउने मात्रै आउनु सक्छ, उताबाट जाने चढ्दैन क्या, गाह्रो छ माथिबाट आउनु। माथि नबनाइकन यताबाट गाडी नजाँदा पनि हुन्छ, माथि होइन यहीँबाट 10 मिनट माथितिर मात्रै हो क्या। हामी चाहिँ बल्ल बल्ल बाइक निकालेर अब अगाडि बढिसकेका छौँ। नेपाली सेना पनि छैन भएर यहाँ अब जाममा फसिराख्नु भएको रहेछ।
झरेको झरे होला अझै।
छैन छैन, झरेको त रोकिरहेछ रोकिरहेछ, अब 2 घन्टा 3 घन्टामा खुल्छ, 2-3 घन्टा लाग्छ खुल्नुलाई।
हजुर मेसिन आएछ।
मिसिन त छैन, माथि जौबारीतिर थियो। हो मेरो चिन पहिचान मान्छे पो आउँदै रहेछ यार, जाममा कहाँ हिँडेको यार, कहाँ हिँडेको, कहाँ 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 छैन बाटो, बाटो छैन, कहाँ हिँडेको,
अघि माथि भलक बनाउँदा एक्लै हिँड्ने आफै हो।
कहाँ?
आज 12 बजे खोज्छ अरे त मेसिन आयो अरे।
मेसिन माथि जौबारीमा छ।
अनि
12 बजी त कहाँ खुल्छ हौ, गाह्रो छ खुल्नु, 12 बजी त खुल्नु गाह्रो छ। मेसिन बनाउँदै त्यति गर्दै माथि पनि सफा गर्दै आउँदैछ अनि।
ए मलाई त्यही भनेर म त अघि आएको 1 घन्टा बसेर आएको थिएँ।
हो र
नयाँ सालले कस्तो एक मिटरतिर कस्तो त्यो बाटो, कस्तो त्यो बाटो, कस्तो त्यो बाटो।
म रेग्मीको बाटो त्यही भएर नगएको क्या, यति हिलो छ एक्लै फस्यो भने मरिन्छ क्या, ढाड दुख्छ भने यो बाटो आएको यी मात्रै हो समस्या। तर फेरि माथि पनि उकालो जाँदा लास्टै समस्या छ है, माथि एक ठाउँ पुरा घ्याङग्याङ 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 छ कि, ऊबाट आउँदा चाहिँ सजिलो आइन्छ, खतलक खतलक बिस्तारै जान्छ जान्छ पर पनि, तर लास्टै अप्ठ्यारो छ।
कहाँ हिँडेको अब फेरि नजाने?
घर हिँडेको नि अब कहाँ घर हिँडेको हौ,
कहाँ हिँडेको हिँड्नु चाहिँ? अनि अहिले चाहिँ कता हिँडेको त चाहिँ?
अब यताबाट घर हिँडेको नि।
उताबाट चाहिँ आएको, कटेर आएको उताबाट चाहिँ यता, अनि उताबाट आउँछ यताबाट नजाने, कस्तो जाँदैन त?
अँ म उताबाट आएको, अँ उता बोकेर निकालेको नि त्यहाँ त सबैजना मिलेर जानुपर्छ भन्नु, म फर्किन्छु फेरि होइन भने तपाईँलाई तार्दै राखेर आउँछु।
कहाँनिर जाउँ त लु, म
ल हिँड्नु। हाम्रो दिनेश सरलाई चाहिँ म चट्ट फेरि गएर तारिराखेर फर्किन्छु। उति मासतिर त हो,